हेर, यदि यो फर्स्ट हो भने यो लास्ट हो र यो फर्स्ट भएपछि यो लास्ट हो है। अब यसमा के छ हेर, यिनीहरूको बिचमा कमन डिफरेन्स के को छ? CH2 को त छ हैन, सबै सेम सेम कमन डिफरेन्स छ। तर यसमा के छ, यो फर्स्ट हो, यो लास्ट हो, यो फर्स्ट यो लास्ट। यसको बीचमा के छ, यहाँ CH को डिफरेन्स छ अनि यहाँ CH2 को डिफरेन्स छ। हेर यहाँ CH2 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 को डिफरेन्स छ, कमन डिफरेन्स कति छ? CH2 को डिफरेन्स छ। अनि यहाँ के छ, एउटा CH को डिफरेन्स छ, अर्को के को डिफरेन्स छ? CH2 को डिफरेन्स छ। ठिक छ, यसमा सबैको डिफरेन्स कति छ? सेम छ। अनि यसमा के छ? डिफरेन्ट छ, डिफरेन्ट छ। हेर सेम सेम जुन कमन डिफरेन्स छ नि, जस्तै CH2 को सेम कमन डिफरेन्स छ नि, यसलाई के भन्छन्? Homologous series. Common difference same छ भनेपछि दुईटा कम्पाउन्डको बीचमा। अनि यिनीहरूको बीचमा कमन डिफरेन्स के छ? डिफरेन्ट छ। ठिक छ, डिफरेन्ट छ कि सेम छ? भन छिटो भन।
डिफरेन्ट छ।
डिफरेन्ट। अनि यसलाई के भन्छन्?
डिफरेन्ट छ। अनहोमोलोगस। अनहोमोलोगस सिरिज।
अनहोमोलोगस सिरिज कि हेटेरोलोगस सिरिज?
थाहा छैन सर। थाहा छैन।
थाहा छैन? ल यता हेर, यसलाई भन्छन् हेटेरोलोगस है। त होमोलोगस भनेको के हो? कमन डिफरेन्स सेम हुन्छ। अनि हेटेरोलोगस कमन डिफरेन्स डिफर हुन्छ, यसको डिफर हुन्छ है, यसको सेम हुन्छ र यसको डिफर हुन्छ। होमोलोगसको सेम, हेटेरोलोगसको कमन डिफरेन्स डिफरेन्ट हुन्छ। त होमोलोगस सिरिजको डेफिनेसन लेख्छौ भने लेखिहाल, लेख अ सिरिज, लेख म भनिरहेको छु है, a series of compound that can be, a series of compound that can be, a series of compound that can be represented by a general formula and are different from each other by a fixed group. त्यो ग्रुपको नाम के हो? CH2 है। जहिले पनि CH2 हुँदैन, कमन डिफरेन्स सेम हुनु पर्यो भयो। A series of compound that can be represented by a general formula and are called, sorry, and are different from each other by a fixed group. त्यो फिक्स्ड ग्रुप यही हो CH2 है। अनि फिक्स्ड ग्रुपमा यदि कमन डिफरेन्स छ भने त्यसलाई के भन्छन्? होमोलोगस। यस्तै गरेर हेटेरोलोगसको लेखिहाल्नु है। बुझ्यौ यति? अब यसपछि use of suffix in organic compound.
Use of suffix in organic compound. ठिक छ, एउटा हुन्छ सफिक्स अनि अर्को हुन्छ प्रिफिक्स। ठिक, सफिक्स भनेको नेपालीमा हामीले सुरु भन्छौँ है, त सफिक्स भनेको सुरुमा, सुरुमा, र प्रिफिक्स भनेको पछि, पछि भनेको लास्टमा है। सुरुमा यो लाग्छ, प्रिफिक्स पछि लाग्छ। त जुन अहिले म सुरुमा सफिक्स लेख्न गइरहेको छु तिनीहरू सबभन्दा पहिला लाग्छन् है नेममा। त यता हेर, यसलाई पहिला म इरेज गरिदिउँ, त्यसपछि भनौँ। हेर, यहाँ हुन्छ सफिक्स अनि यता के हुन्छ नम्बर अफ कार्बन एटम। ठिक, यदि एउटा कार्बन एटम छ भनेपछि हामीलाई सफिक्समा के लेख्नुपर्छ? मिथ। ठिक, यदि दुईटा कार्बन छ, जस्तै मात्रै एउटा कार्बन छ, यसलाई के लेख्नुपर्छ? मिथेन। र अर्को कार्बन छ, दुईटा कार्बन छ, ग्रुपमा अट्याच छ, यसलाई के भन्छन्?
Eth.
इथ। अनि त्यसपछि यदि तिनटा कार्बन छ, तिनटा कार्बन छ, यसलाई के भन्छन्? प्रोप।
Pro.
Prop. यदि चारवटा कार्बन छ, यसलाई के भन्छन्?
But.
ब्युट। यदि पाँचवटा कार्बन छ भने पेन्ट।
Pent.
Pent.
अनि यदि छवटा कार्बन छ भनेपछि के भन्छन्?
Hex.
Hex.
Hex. सातवटा हेप्ट।
Hept.
Hept.
आठवटा अक्ट।
Oct.
Oct.
नौवटा
Non.
Non.
Non र 10वटा डेक।
10.
Dec.
ठिक छ, यो भइहाल्यो प्रिफिक्स। यो सुरुमा लाग्छ है यो सबै, बुझ्यौ? अब यसपछि यो भयो, यसपछि हाइड्रोकार्बन हेरिहाल। हाइड्रोकार्बन के को कम्बिनेसनले बनेको हुन्छ hydrocarbon?
Hydrogen and carbon.
Hydrogen and carbon.
Carbon.
यो दुइटैलाई हामीले सँगै लेख्यो भने के लेख्छौँ?
Hydrocarbon.
Hydrocarbon.
Carbon.
Carbon.
ठिक छ, त हाइड्रोकार्बन दुईटा प्रकारको हुन्छ है। एउटा हुन्छ सेचुरेटेड, अर्को हुन्छ
Unsaturated.
अनसेचुरेटेड। त यो सेचुरेटेड र अनसेचुरेटेड भनेको के हो है? सेचुरेटेड हाइड्रोकार्बनमा मात्रै सिङ्गल बोन्ड हुन्छ है। सिङ्गल बोन्ड भनेपछि यो हेर, सिङ्गल बोन्ड छ सबैमा, यसमा यसमा यो हेरिरहेछौ, सिङ्गल बोन्ड सबै ठाउँमा छ है। यसमा के हुन्छ? सिङ्गल बोन्ड हुन्छ। तर अनसेचुरेटेडमा डबल र triple bond हुन्छ।
Or triple.
जस्तै सी डबल बोन्ड सी अनि सी ट्रिपल बोन्ड सी। बुझिरहेछौ? यो यतिलाई मिलाएपछि कतिवटा बोन्ड हुन्छ कार्बनसँग? कतिवटा बोन्ड हुन्छ? चारवटा। हेर, 1 2 1 2 3, तिनवटा छ नि यता, अनि यता 1 3 प्लस 1 4, अनि यसलाई मिलाएपछि कार्बनसँग कतिवटा बोन्ड हुन्छ?
पाँचवटा।
चार।
चारवटा।
पाँचवटा कहाँबाट भइहाल्छ? हेर यता, यहाँ कतिवटा बोन्ड छ? तिनवटा है। यसलाई र यसलाई बिचमा बोन्ड हेरिरहेछ नि, यो बोन्ड यस एरियालाई के भन्छन्? बोन्डिङ। कतिवटा बोन्ड छ यसमा? तिनवटा। ओके, अब हेर सिङ्गल बोन्ड जहाँ लाग्छ जहिले पनि सिङ्गल बोन्ड भनेपछि सिग्मा बोन्ड हो है। अनि यहाँ हेर डबल बोन्ड छ नि, एउटा सिग्मा छ यसमा अनि अर्को पाई बोन्ड छ, अनि यसमा तिनवटा बोन्ड छ है, 1 2 3 मा एउटा बिचवाला जुन छ नि सबभन्दा बिचवाला यो के हुन्छ? सिग्मा, अरू दुईटा पाई हुन्छ, यो पाई, यो पाई, यो सिग्मा। अनि यो सिङ्गल बोन्डमा सिग्मा हुन्छ, डबल बोन्डमा एउटा सिग्मा एउटा पाई, ट्रिपल बोन्डमा एउटा सिग्मा दुईटा पाई। बुझ्यौ?
Yes, sir.
अनि जुन सेचुरेटेड हाइड्रोकार्बन छ नि, जेनरली यिनीहरू के हुन्छन्? प्याराफिन्स। प्याराफिन्स भनेको के हो? लेस रियाक्टिभ हुन्छन् यिनीहरू। यसको मेन इक्जाम्पल के हो? अल्केन। यिनीहरू अल्केन जति पनि छ त्यो सबै अल्केन कुन हो? सेचुरेटेड हाइड्रोकार्बन हो है। र अनसेचुरेटेड हाइड्रोकार्बन हेर, अनसेचुरेटेड हाइड्रोकार्बन एल्किन यदि डबल बोन्ड छ भने, एल्काइन यदि ट्रिपल बोन्ड छ भने, अनि सिङ्गल बोन्डलाई के भन्छन्?
Alkane.
Alkane. हेर यहाँ ए छ नि, ए भनेको सिङ्गल, त्यसपछि इन, इन भनेको डबल, YNE भनेको ट्रिपल। सबभन्दा पहिला ए आउँछ त सिङ्गल, त्यसपछि अल्फाबेट अनुसार हेर ABCDE, ABCDE FGH यस्तो गरेर YZ सम्म हेर है। एमा सुरुमा के आउँछ? एमा सिङ्गल, ईमा डबल, वाइमा ट्रिपल। ठिक छ, यो सबै मैले बुझाइरहेको छु मैले कि कसरी याद राख्ने। मेन हेर यो अनसेचुरेटेड हाइड्रोकार्बनमा अल्किन र अल्काइन पर्छ, डबल बोन्ड र ट्रिपल बोन्ड पर्छ है। अब हेर यदि अनि यसको फर्मुला सेचुरेटेड हाइड्रोकार्बनको फर्मुला के हुन्छ? CnH2n + 2। ठिक छ, n के हो? Number of integer, number of integer. त्यो इन्टिजर के हुन सक्छ? Natural number, prime number, whole number हुँदैन, natural number 1 2 3 4 5 6 data data infinite जे पनि हुन सक्छ, बुझ्यौ? इन्फाइनाइटसम्म। अनि अनसेचुरेटेडको CnH2n। ठिक छ, बुझिरहेछौ? यो कसको लागि हो CnH2n? यो अल्किनको लागि हो। र अल्काइनको लागि के हुन्छ? CnH2n - 2। यो फर्मुला लगाएर हामीले निस्काउनु पर्छ। फर इक्जाम्पल हेर त, हेर जस्तै मैले अहिले सेचुरेटेड हाइड्रोकार्बनको लेखेँ, सेचुरेटेड हाइड्रोकार्बन, ठिक छ। यसको फर्मुला के हुन्छ? CnH2n + 2, यही त हुन्छ CnH2n + 2। यदि n equals to 1 छ भनेपछि के छ? N equals to 1 छ भनेपछि C यहाँ n को ठाउँमा 1 राखिदिने है। H कति छ? 2 into 1 + 2, त कति हुन्छ? C1H2 + 2, C1H4। ठिक छ, हेर यो के हो? एउटा कार्बन, सिङ्गल कार्बनलाई के भन्छन्? मिथ। ठिक छ, यो अल्केन हो।
अल्केनमा ANE लाग्छ है, त मिथेन भइहाल्यो। ठिक छ, मैले यहाँ भनेको थिएँ अहिले अल्केन ANE लाग्छ नि अल्केनमा, यो सबै सिङ्गल बोन्ड हो है, अल्केनमा ANE लाग्छ, त्यही कारणले मिथेन भयो। यदि मैले n equals to 2 राखेँ भनेपछि C2H2 into 2 plus 2, किनभने 2 यहाँ कसरी आयो थाहा छ? n को भ्यालु 2 हो अनि यहाँ पनि Cn छ नि, यहाँ पनि n को भ्यालु कति राखेको छु मैले? 2 राखेको छु है। अब यसलाई सल्भ गरेर कति आउँछ? C2H4 plus 2, C2H6, C2 2 कतिमा आउँछ? मिथ पछि इथ, इथ, ETH इथ, अनि अल्केन छ नि ANE, अल्केनको पछाडिको ANE ethane भइहाल्यो।
Eight.
ठिक छ, ल म अहिले एउटा क्वेसन लेखिरहेको छु है यसमा, अब तिमीहरू आफै गर्नु। What is the molecular formula of compound alkane? Sorry, molecular formula होइन, name of compound alkane if the integer is 5। ठीक, ऑप्शन ए मा मिथेन, ऑप्शन बी मा प्रोपेन, ऑप्शन सी मा पेन्टेन, ऑप्शन डी मा हेप्टेन। यसको मैले एन्सर भनिहालेँ तुरुन्तै।
Pentane.
Pentane, C number answer भयो।
C number.
कसरी भयो हेर, जसले बुझेन त्यसले यता हेरिहाल। जनरल फर्मुला अफ अल्केन के हुन्छ? जनरल फर्मुला CnH2n plus 2, यही त हुन्छ। त Cn को ठाउँमा के लेख्ने? 5, त C5H2 into 5 plus 2, sorry plus 2, ठिक छ। अनि यो कति हुन्छ? C5H12। अब हेर, मैले यहाँ लेखाएको थिएँ, यता हेरिहाल। हेर, कार्बन नम्बर 5, 5 नम्बर कार्बनमा के लाग्छ? पेन्टेन लाग्छ नै, पेन्ट लाग्छ नि। अनि बोन्ड सिङ्गल बोन्ड छ, डबल बोन्ड त छैन, सिङ्गल बोन्डै छ। त पेन्ट सिङ्गल बोन्ड भनेको अल्केनको ANE pentane, त पेन्टेन एन्सर। बुझिहाल्यौ? यो हो सेचुरेटेड। अब के हुन्छ? अनसेचुरेटेड। अनसेचुरेटेडको गरिहालौँ। अनसेचुरेटेड हाइड्रोकार्बन, अनसेचुरेटेड हाइड्रोकार्बन। यसमा के लाग्छ हेर, यसमा दुईटा कम्पाउन्ड छ, एउटा हुन्छ अल्किन, अर्को हुन्छ अल्काइन। अल्किनमा कुन कतिवटा बोन्ड हुन्छ र अल्काइनमा कतिवटा बोन्ड हुन्छ है। अल्किनमा दुईटा र अल्काइनमा तिनवटा, ठिक छ। अब मैले यसको जनरल फर्मुला पहिला लेखिरहेको छु। जनरल फर्मुला, यसको पनि जनरल फर्मुला CnH2n, CnH2n minus 2, ठिक छ, CnH2n minus 2। यसमा डबल बोन्ड पनि हुन्छ र सिङ्गल बोन्ड पनि हुन्छ। अनि यसको जुन यो डबल बोन्ड छ नि, डबल बोन्ड, यसलाई यहाँ ENE भन्छन्, इन। अनि यहाँ ट्रिपल बोन्ड छ, यसलाई के भन्छन्? YNE, YNE, ठिक छ। सबभन्दा पहिला हामी अल्किनको लेखौँ, ALKENE, alkene, CnH2n। मैले यदि कार्बन नम्बर 5 राखेँ, ठिक छ, त्यसपछि मलाई के मिल्छ? C5H2 into 5, C5H10, ठिक छ। त मैले C5H10 को के बनाउँछु? स्ट्रक्चर बनाउँछु। 1 2 3 4 5, ठिक। अनि यसमा कतिवटा हाइड्रोजन छ? 10वटा। 3 3 6 7 8 9, CH2 अनि डबल बोन्ड H र H, 3 4 5 6 7 8 9 10। हेर, कार्बन कति छ यसमा? 5वटा छ। अनि हाइड्रोजन कति छ? 10वटा। अब हेर, कार्बन कति छ? 5वटा, हाइड्रोजन कति छ? 10वटा। हेरिरहेछौ कि नै? अनि यो के हो? यसको नाम बना। 5वटा कार्बन छ, 5वटा कार्बन छ, त्यसपछि त्यसैले पेन्ट, ठिक।
Pentene.
अनि अल्किन छ, त्यसले ENE, पेन्टिन। बुझ्यौ? र यसको पनि एउटा क्वेसन लेखिहाल। What is the name of following compound if integer n equals to 4? है, option A propene, option B butene, option C bromine, option D heptene. र भन।
Propene.
हजुर,
Butene. A number.
A number. A number कसरी हुन्छ? हेर यता,
B.
हेर, मिथ कति नम्बरमा पर्छ? 1 नम्बर है। त्यसपछि इथ, अनि प्रोपेन कति नम्बरमा पर्छ? 3 नम्बरमा, अनि ब्युटेन 4 नम्बरमा, ठिक। ब्युटेन 4 नम्बरमा पर्छ। अब यता हेर, हेर n equals to 4 लेखेछ नि, 4 नम्बरमा के पढेको थियो अहिले? ब्युट, ठिक। अनि ब्युट, अनि के छ यसमा? 4वटा छ। अनि अल्किन, अल्किनको लागि के हुन्छ? लास्टमा ENE लागिहाल्छ। अनि कुन भयो आन्सर? ब्युटेन। पहिला त यसमा कन्फ्युज नहुने, कार्बन नम्बर 1 2 3 4 5 6 7, यसलाई के के भन्छन्? 1लाई मिथ, 2लाई इथ, 3लाई प्रोप, 4लाई ब्युट, त्यसपछि पेन्ट, त्यसपछि हेक्स, त्यसपछि हेप्ट, बुझ्यौ? त्यसपछि अक्ट। यो कसको भयो? अनसेचुरेटेड, ए सरी अल्किनको। यसपछि अल्काइनको। अल्काइनको जनरल फर्मुला के हुन्छ? CnH2n - 2। मैले कुनै पनि लेखेँ, मानिहाल मैले n equals to 3 लेखेँ, त n equals to 3 लेखिने बित्तिकै कार्बन नम्बर 3 अनि 2 into 3 minus 2 लेख्नुपर्छ, अनि C3H6 minus 2 अनि C3H कति? 4। अनि अब यसको स्ट्रक्चर बनाएर हेरिहालौँ। स्ट्रक्चर हेरिहाल, CH फेरि C फेरि C, यो तिनवटा त कार्बन भइहाल्यो, किनभने यहाँ कार्बनको नम्बर कति छ? 3 छ, त तिनवटा कार्बन भइहाल्यो। यसपछि एउटा मलाई ट्रिपल बोन्ड दिनु छ, त ट्रिपल बोन्ड मैले दिइसकेँ। अनि यहाँ कति हुन्छ? H, यहाँ हुँदैन बोन्ड है, यो H हुँदैन यहाँ। यहाँ कति हुन्छ? 3। हेर 1 2 3 1 4, चारवटा यसमा पुगिहालेछ भनेपछि हाइड्रोजनमा यदि मैले एउटा बोन्ड लगाइदिएपछि यहाँ कतिवटा बोन्ड भइहाल्छ? 5वटा। त 5वटा कार्बनमा सम्भवै छैन, मात्रै 4वटा हुन सक्छ।
त्यसै कारणले यसको structure CH double triple bond C CH3 यो बन्छ है। अब यसको पनि एउटा क्वेसन लेखिहाल। What नलेख, which of the following, which of the following is correct name of hexene है। त मैले यहाँ लेखिरहेको छु हेक्जिनको लागि पहिला CH3 CH triple bond C CH3 B number CH3 CH2 CH2 C triple bond CH अनि त्यसपछि 1 2 3 1 2 3 4 5 CH3 C number CH 1 2 3 CH यो भयो, ठिक छ। अनि D number CH3 CH2 CH2 C triple bond C CH2 CH3 भन यसको कुन हुन्छ एन्सर? कुन हुन्छ यसको एन्सर?
Sir D number.
D number. अरू तानिया तिम्रो
B number.
B number. हेरास यसको कार्बन नम्बर कति छ? कतिवटा कार्बन छ यसमा? चारवटा है। यसमा कतिवटा छ? 1 2 3 4 5 6 वटा। अनि यसमा दुईटा, अनि यसमा सातवटा। चारको लागि के लाग्छ? ब्युट। छको लागि हेक्स, दुईको लागि इथ र सातको लागि हेप्ट है। त हेक्स कसमा लाग्छ? छको लागि। अनि यहाँ के छ? हेक्स वाइएनई, तिनवटा बोन्ड छ कि छैन?
C number.
अनि यही एन्सर सही हो, ठिक छ। यहाँ हेर सातवटा बोन्ड छ, ए सरी सातवटा कार्बन छ। यो हो हेप्टाइन वाइएनई, यो हो हेक्जिन HEXYNE hexene. Answer number B right छ। बुझिहाल्यौ?
सर अनि H12 हुन्न र?
के H2L? हेर यसमा C7H14 - 2 12 लै त हुन्छ। कति नम्बरमा? कुन अप्सनमा? बी नम्बरमा। बी नम्बरमा C6H
हजुर।
6 इन्टु 2 माइनस 10 वटा C6H10। हेर, 10 छ, 3 4 5 6 7 8 9 10, दसैँवटा त छ। यसको फर्मुला थाहा छैन? CnH2n minus 2 छ नि त। एन कति छ? C6 छ। एन भनेको 6 हो। अनि 2 इन्टु 6 माइनस 2 भनेपछि 12 माइनस 2 कति आउँछ? C6H10 नै त आउँछ। भयो। अब यसपछि हेर, फङ्सनल ग्रुप, फङ्सनल यो हामी भोलि स्टार्ट गर्छौँ है, आज टाइम धेरै भइहालेछ। ओके, यसलाई टुमारो स्टार्ट गर्ने। ल, आजलाई यति गरौँ।